कमल गाउँपालिका वडा नम्बर 7 ले आर्थिक वर्ष 2082-83 को योजना कार्यक्रम अन्तर्गत 36 कृषकलाई हालै 50% लागत साझेदारीमा स्प्रे ट्याङ्की वितरण गरेको छ। त्यसैगरी लागत साझेदारीमै ठेला गाडा पनि वितरण गरिएको छ। आदरणीय श्रोता, कमल 7 ले किसानलाई पालिकाको कार्यक्रम अन्तर्गत धानको बिउ पनि वितरण गरेको छ। आर्थिक वर्ष 2083-84 का योजनाहरूको छनौटको काम पनि वडामा सम्पन्न भएको छ। त्यसैगरी वडाले आर्थिक वर्ष 2082-83 को बजेटबाट स्वरोजगार कार्यक्रम अन्तर्गत ड्राइभिङ तालिम पनि सञ्चालन गरिरहेको छ। यी यस्तै विषयवस्तु समेटिएको कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि हामीले कार्यक्रमलाई राख्ने गरेका छौँ। आदरणीय श्रोतावृन्द, अब कार्यक्रमको सुरुमा स्प्रे ट्याङ्की वितरण कार्यक्रमको विषयमा कुरा गरौँ। आर्थिक वर्ष 2082-83 को योजना कार्यक्रम अन्तर्गत कृषितर्फको यो कार्यक्रम सम्पन्न गरिएको हो। हालै सम्पन्न कार्यक्रममा 36 जना कृषकलाई 50% लागत साझेदारीमा ट्याङ्की वितरण गरिएको छ। वडाले सूचना जारी गरेपछि धेरै निवेदन परेपछि थप बजेट व्यवस्थापन गरेर ट्याङ्की वितरण गरिएको वडा अध्यक्ष पृथ्वीपति राईले जानकारी दिनुभएको छ। ट्याङ्की वितरण कार्यक्रमको सुरुमा कृषकहरूलाई सम्बोधन गर्दै वडा अध्यक्ष पृथ्वीपति राईले कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। सँगसँगै सामग्रीको सदुपयोग गर्न आग्रह समेत गर्नुभएको छ। सुनौ सुरुमा वडा अध्यक्ष पृथ्वीपति राईलाई।
हाम्रो कमल गाउँपालिका 7 नम्बर वडामा रहनुहुने आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो आर्थिक वर्ष 82-83 को योजनाबाट यो स्प्रे ट्याङ्की वितरण 50% अनुदानमा वितरण गर्ने भनेर हामीले एउटा कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम अन्तर्गत हामीले आज यो किसान दाजुभाइहरूलाई हामी वितरण गर्दैछौँ। अलिकति ढिलो भएको छ। धेरैजनाले मलाई सम्पर्क गरेर किन ढिलो भयो होला, यो हरायो कि क्या हो, त्यत्तिकै सकियो कि क्या हो पनि भन्दै हुनुहुन्थ्यो। यो अब सरकारी ढङ्गले काम गर्ने कुरा, यो खरिद प्रक्रिया अलिकति लामो हुन्छ। वडा कार्यालयले आफैले खरिद गर्न अनुमति हुँदैन। यो चाहिँ पालिकामा एउटा खरिद समिति छ र त्यो खरिद समितिले त्यो प्रक्रियामा गएर खरिद गर्नुपर्ने भएकोले अलिकति केही ढिलो भएको छ। योभन्दा अगाडि हामीले सिँचाइ मोटर त्यो पनि 50% अनुदान थियो, त्यो हामीले योभन्दा अगाडि नै जसले माग गर्नुभएको थियो त्यो वितरण गरिसकेका छौँ र आज हामीले यो चाहिँ स्प्रे ट्याङ्की वितरण गर्दैछौँ। यस पछाडि हामीसँग अर्को ठेला, एक चक्के ठेला, हाते ठेला पनि छ, त्यो पनि लगभग लगभग आजसम्ममा आइपुग्नेछ। त्यसलाई हामी वितरण अलिक पछाडि गर्नेछौँ। र यो हाम्रो मुख्य उद्देश्य चाहिँ यस हाम्रो वडामा रहनुहुने किसान दाजुभाइ दिदीबहिनीहरूलाई थोरै मात्रै भए पनि यसो राहत महसुस होस् र उहाँहरूलाई अलिकति हौसला होस्, जसले कृषि उत्पादन गर्नको लागि यहाँहरूलाई हौसला प्रदान हुन्छ भन्ने उद्देश्यका साथ हामीले तपाईँहरूलाई यो थोरै मात्रै यो अनुदान 50%, 50% तपाईँको र 50% वडाको गरेर चाहिँ आज हामीले वितरण गर्दैछौँ र यसलाई यहाँहरूले सही ढङ्गले सदुपयोग गरिदिनु हुनेछ है। ल, धन्यवाद। र आज हामी यहाँ 36 जना हुनुहुन्छ। हिजो सबैलाई म आफैले फोन गरेर सम्पर्क गरेको छु, सबैजनासँग सम्पर्क भएको छ, सबैजना आउनुभयो होला। यहाँ नाम चाहिँ म अलिकति भन्छु, को को आउनु भएको छैन। प्रकाश चन्द्र सुनवार हुनुहुन्छ, चन्द्रहाङ लिम्बू, हिरण्य सापकोटा, ठुलोमाया लिम्बुनी, टिका प्रसाद खरेल, मनोज कुमार उप्रेती, शेखरनाथ भण्डारी, बोलोसोरी ताजपुरिया, टिकाराम चम्लागाई, अम्बिका देवी न्यौपाने, मणिराज राई, पार्वता राई, राजकुमार सुब्बा, नरमाया पाठक, भीमराज लिम्बू, हलकबहादुर नेम्बाङ, प्रताप सिंह राई, रञ्जिता भण्डारी, हेमबहादुर बोहरा, कपिल प्रसाद पौडेल, भूमकला नेपाली, हाङमा आङदेम्बे, सबिन राई, ओमबहादुर श्रेष्ठ, युवराज तिमसिना, सनबहादुर तामाङ, पूर्णकुमार सुनवार, विजय कुमार राई, दिनेश कार्की, परमानन्द खनाल, मोहन प्रसाद चुडाल, प्रेम प्रसाद सेडाई, उद्धव प्रसाद नेउपाने, कविराज लिम्बू र लालबहादुर सुनवार गरेर जम्मा 36 जना हुनुहुन्छ। हामीले सुरुमा चाहिँ अलिक थोरै बजेट थियो र हामीले सूचना गरे पश्चात धेरै किसान दाजुभाइहरूले निवेदन दिनुभयो। यो यसमा स्प्रे ट्याङ्कीमा पनि, यो एक हात त्यो ठेलामा पनि र मोटरमा पनि भएको हुनाले हामीले फेरि त्यसलाई चाहिँ अर्को दोस्रो गाउँसभाबाट थोरै बजेट तान्न सकियो भने व्यवस्थापन गरौँ भनेर पनि हामीले अर्को ढिलो चाहिँ गऱ्यौँ। किनभने जतिजनाले माग्नु भएको छ सबै माग्नलाई एकस्वर पुर्याउँ भन्ने गरेको कारणले पनि अलिकति त्यो पनि ढिलो हुनु गयो र हाम्रो खरिद प्रक्रियाले पनि अलिकति ढिलो भएको छ। र जे भए पनि आज तपाईँहरूलाई हामी वितरण गर्दैछौँ।
कृषकका लागि स्प्रे ट्याङ्की बहुउपयोगी हुन्छ। अन्न बाली, तरकारी बाली, फलफुल खेतीदेखि लिएर झार मार्नसम्म पनि यसको प्रयोग गरिन्छ। ट्याङ्की पाएपछि कृषकहरू पनि खुसी देखिए। लागत साझेदारीले सामानको सदुपयोग हुने भन्दै निशुल्क दिन नहुने कुरामा कृषकहरू पनि सहमत देखिए। आदरणीय श्रोतावृन्द, साझेदारीमा ट्याङ्की प्राप्त गर्ने कृषकहरूसँग केही संक्षिप्त कुराकानी पनि गरेका छौँ। सुनौ कृषकहरूसँगको कुराकानी। शुभ नाम के हजुरको?
प्रताप सिंह राई।
घर चाहिँ कहाँनिर नि?
कमल साथ।
कमल साथ ठुलो छ,
यहाँ माथि यो हाम्रो सिर्जनशील टोल।
सृजनशील टोलबाट आउनुभयो होइन?
हजुर
अनि के खेतीपाती गर्नुहुन्छ अलिअलि?
हजुर, अलिअलि खेती गरिन्छ हजुर।
के के गर्नुहुन्छ?
त्यही त हो नि, अरू सागसब्जी गरिँदैन, मकै धान त्यस्तै हो।
मकै धान लगाउनुहुन्छ।
हजुर हजुर,
कति जग्गामा खेती गर्नुहुन्छ?
थोरै छ सर, अलिअलि
कति?
त्यही 10-15 कट्ठा त्यस्तै छ।
10-15 कट्ठामा।
हजुर
खान त पुग्छ नि त्यतिले आफूलाई,
हजुर, अब पुग्दैछ भनौँ न सर।
त्यतिमा खेती गर्दा होइन?
हजुर,
के केमा चाहिँ काम आउँछ होला यो?
यो मुख्य कुरो यो बोट बिरुवा खतम पार्यो सर। अब तपाईँको त्यो घाँसहरू इत्यादि यसपालि त के साह्रो किटाणु उब्ज्यो, तपाईँको त्यो बोट बिरुवा घाँस खाएर ढुट्टो छ त्यो।
फलफुलहरू पनि लाउनु भएको छ?
फलफुल हजुर छ सर अलि।
फलफुलमा पनि प्रयोग गर्न मिल्छ यसले नि?
हजुर मिल्दो रहेछ।
घाँसमा चाहिँ के घाँस मार्न मिल्यो
होइन, त्यो घाँसको बोटहरू नि तपाईँको कि त्यो मानौँ झुसले खाएर ढुट्टो बनाएको छ सर। राति राति खान्छ, कुन किसिमको किरा हो देखिँदैन दिनमा।
भनेपछि त यो बहुउपयोगी रहेछ नि बुवा,
हजुर, उपयोगी सबै चिजमा उपयोगी चिज हो सर, मिल्यो।
सबै चिजमा प्रयोग गर्न मिल्ने रहेछ। धानमा पनि मिलो, मकैमा पनि मिलो, फलफुलमा पनि मिलो, घाँसमा पनि मिलो, स्प्रे गर्नु नै पर्ने खालको।
हजुर, बोट बिरुवा हजुर हजुर हजुर,
यो ओडाले ल्याएको कार्यक्रम कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो हो नि सर।
किसानका लागि यो हितकर छ?
हजुर, एकदम किसानको लागि चाहिँ हित हो सर, एकदम राम्रो।
मेरो कमल गाउँ ठुलो बारेगारे, वार्ड नम्बर 7, पोखरी चोक, माथि पोखरी चोकमा।
कति खेती गर्नुहुन्छ? कस्तो लाग्यो यो ओडाले कार्यक्रम ल्यायो किसानहरूलाई जोड्ने खालको? तपाईँहरू पनि अलिकति चाहिँ खर्च गर्नुहोस्, हामी पनि अलिअलि गर्छौँ भन्ने आयो, कस्तो लाग्यो यो कार्यक्रम?
होइन, यो राज्यले गर्न खोजेको चाहिँ यो अहिले 50-50 भनेको चाहिँ यो के भने यो जनतालाई सबै कुरो एकमुष्ट निःशुल्क दियो भने त्यो चिजहरू लापरवाही हुन्छ भन्नु, राम्रो संरक्षण गर्न सक्दैनन्। किनभने आफ्नो पैसा यसमा अब 50% लगानी भइसकेपछि भनेको यसको संरक्षण हुन्छ।
यो माया लागोस् भन्नका लागि पनि अलिकति चाहिँ हाल्नुहोस् भन्नुपर्ने रहेछ होइन किसानलाई पनि।
हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ, चाहियो, चाहिन्छ,
जे होस् यो कार्यक्रम राम्रो लाग्यो।
राम्रो ठिक छ।
हुन्छ, धन्यवाद। बुवाको शुभ नाम के नि?
मेरो नाम टिका प्रसाद खरेल।
टिका प्रसाद खरेल।
हजुर
साइकल लिएर अब ट्याङ्की लिन आउनुभएछ।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा त अब हामी परिवार त धेरै छौँ, तर आफ्नो आफ्नो चान्डामिन्डा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा छन्। अहिले चाहिँ घरमा लगभग दुईजना मात्रै छौँ, श्रीमान श्रीमती।
ए, जोडी हुनुहुन्छ, अलिक दह्रो मै हुँ भन्ने लागेर आउनु हो।
अनि उनीहरू अब काममा व्यस्त छ।
अनि जस्तै यो अब केमा प्रयोग गर्नुहुन्छ? यो ट्याङ्कीको उपयोग चाहिँ कसरी गर्नुहुन्छ?
अब यो त अब कि धान खेती लाउनु पऱ्यो, त्यहाँ पँधेरा लाग्छ, गबरा लाग्छ, मकै लायो गबरै लाग्छ, जे लायो गबरा के लाग्छ, बोडी लायो पँधेरा लाग्छ, सबै थोकमा अब कुनै पनि बाली अब किटाणुबाट यो किरामिराबाट नजोगाएर खान सक्ने स्थिति छैन। त्यस कारणले अब त्यो अर्को खालको ट्याङ्की पनि प्रयोग गर्दै गरेको थियो। अनि यो चाहिँ अब धेरै सुइटेबल हुन्छ, सजिलो पनि हुन्छ अरे भनेर अनि अब यो एउटा सोखको लागि जस्तो पनि र उपयोगको लागि पनि सजिलो हुन्छ।
आफूले चाहिँ के के गर्नुहुन्छ? खेतीपाती केही गर्नुहुन्छ?
खेतीपाती अब अलिअलि अलिअलि खानको लागि चाहिँ सागसब्जीहरू लाइन्छ होइन, धान रोपिन्छ, मकै छरिन्छ, तोरीहरू लाइन्छ तोरीको सिजनमा।
हजुर हजुर, भनेपछि आफूले खाने चाहिँ प्राय सबै चिज उब्जाउने प्रयास गर्नुहुन्छ।
अब पुगोस् नपुगोस् त्यो आफ्नो ठाउँमा छ, तर भरिसके चाहिँ अब लगाइन्छ खेती। अब के अब अरू त्यस
स्वास्थ्य पनि राम्रो हुन्छ नि होइन, काम अलिअलि गरेपछि?
अरू विकल्प हामीसँग छैन, त्यही गाई पाल्ने, खेती गर्ने, अब विकल्प गर्नेहरू छोराहरू गर्छन्।
हुन्छ, धन्यवाद छ।
वडाबाट पनि अलिअलि सहयोग हुन्छ।
हस् त। बस्नुभयो नि, सँगसँगैबाट आउनुभएको हो,
सँगै लिएर जानलाई।
घर पनि सँगसँगै हो हाम्रो, अनि सँगसँगै आयौँ।
छिमेकी नै। शुभ नाम के तपाईँको?
मेरो अम्बिका देवी नेउपाने।
अम्बिका देवी नेउपाने। तपाईँको?
मेरो निरूपले
निरु उप्रेती। घर चाहिँ कहाँनिर पर्छ?
घर यहीँ स्कुलदेखि उता पश्चिमपट्टि पऱ्यो।
के गाउँ भन्छ?
बाह्र घर पूर्वटोल, पशुपति पूर्वटोल भन्छ।
पशुपति।
पशुपति पूर्वटोल भन्छ। खेतीपाती गर्नुहुन्छ, के के खेतीपाती गर्नुहुन्छ?
बिजी धान रोपेको छ, मकै, अनि त्यस्तै, अनि पछि तोरी, फापर, लुङ्गेहरू सबै।
अब यसलाई के केमा यो प्रयोग हुन्छ होला त यो ट्याङ्की?
यो जे जेमा विषादी हाल्नुपर्ने हो त्यही त्यहीमा।
सबैमा हान्नुपर्छ, धानमा पनि हान्नुपर्छ,
धानमा पनि, मकैमा गबाराको दबाईहरू सबै हाल्नुपर्छ।
तरकारी खेती पनि गर्नुहुन्छ होला।
गर्छौँ अलिअलि।
तपाईँले चाहिँ के के गर्नुहुन्छ?
हाम्रो पनि बिजी धान लगाएको छ, मकै पनि, अब फेरि धान पनि रोपिन्छ, अनि सब्जी आफूलाई खान पुग्ने त्यस्तै गरिन्छ।
हजुर हजुर, यो एकदमै काम लाग्ने चिज नै पाइयो जस्तो लाग्यो कि के लागेको छ?
काम लाग्ने नि कुरा हो यो। यो नभए त अनि विषादी हाल्नै पाइँदैन।
पैसा पनि अलिअलि पैसा पनि हाल्नु भनेर वडाले भनेछ, कस्तो लाग्यो यो कुरा चाहिँ?
ठिकै हो,
हामीलाई त राम्रो लाग्यो।
पैसा हालेपछि जतन गरिन्छ अरे, माया पनि हुन्छ
अलि
आफ्नो माया
अरे
लोभ हुन्छ,
हुन्छ, आफ्नो सम्पत्ति गएको हुन्छ, माया हुन्छ।
होइन, अलिअलि लोभ पनि हुन्छ, यसलाई प्रयोग पनि गरौँ भन्ने पनि उत्साह पनि हुन्छ होला।
सदुपयोग गरेको हुन्छ।
हो त नि।
हुन्छ, राम्रो गर्नु होला, शुभकामना छ।
हवस् त।
तपाईँको शुभ नाम?
मेरो टेकाराम चम्लागाई,
घर कहाँनिर पर्छ?
घर कमल 7 नम्बर वार्ड।
खेतीपाती गर्नुहुन्छ?
हजुर, खेतीपाती
के के खेतीपाती गर्नुहुन्छ?
यही धान मकैहरू, सब्जीहरू।
अहिले चाहिँ के को छ?
अहिले धान मकै।
अब यो ट्याङ्की हामीले के केमा प्रयोग गर्न सक्छौँ?
यो ट्याङ्कीको सर धेरै महत्त्व छ नि। अब यो हामीले कीटनाशक औषधिहरू हान्नको लागि अब हरेक उत्पादन बढाउनको लागि पनि अब यसलाई प्रयोग गर्न सकिन्छ सर।
अब वडाले अलिकति पैसा हाल्नुहोस्, अलिकति हामी हाल्छौँ भनेछ, कस्तो लाग्यो यो कार्यक्रम?
हजुर, यो कार्यक्रम एकदम खुसी लाग्यो। अब यो 50% अनुदानमा अब कतिपय विपन्न अब परिवारहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि एकदम खुसीको कुरा हो। यस्तै राम्रो काम गरिराख्नु भएको छ पहिल्यैदेखि नै। अब हाम्रो वडाले अब अझै राम्रो काम गर्दै जानुहुन्छ होला, हामी अपेक्षा गर्न सक्छौँ। खुसी लाग्यो।
पुरै अनुदानमा दियो भने चाहिँ अलिक महत्त्व कम हुन्छ अरे भनेर पनि जोडेको अरे भन्ने सुनेको छ। कस्तो लाग्छ तपाईँलाई यो कुरा?
यो एकदम ठिकै हो। यो अलिकति 50 भएपछि अलिकति यो सामानको पनि अलिक जतन गरिन्छ हामीले, म आफै पनि गर्छु त्यसमा।
आदरणीय श्रोताबिन, कृषि अन्तर्गतकै कार्यक्रममा यो आर्थिक वर्षका योजना कार्यक्रम अन्तर्गत कमल 7मा 70वटा ठेला गाडा पनि वितरण गरिएको छ। 50% लागत साझेदारीमा कृषकहरूलाई ठेला गाडा वितरण गरिएको हो। वितरण कार्यक्रममा सुरुमा कृषकहरूलाई छोटो सम्बोधन गर्दै वडा अध्यक्ष पृथ्वीपति राईले सही ढंगले प्रयोग गर्न आग्रह गर्दै किसान कार्डको महत्त्वबारे समेत जानकारी गराउनुभयो। किसान कार्ड बनाउन उहाँले आग्रह गर्नुभयो। सुनौ वडा अध्यक्ष पृथ्वीपति राईलाई।
हाम्रो 7 नम्बर वडावासी सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कमल गाउँपालिका 7 नम्बर वडाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्छु। आज हामीले यहाँहरूले योभन्दा अगाडि कार्तिक मङ्सिरतिरै होला हामीले ठेला चाहिएको छ है हामी किसानहरूलाई सहजताका लागि, त्यो नभए भएन भनेर यहाँहरूले माग गर्नुभएको थियो। त्यसै अनुरूप हामीले वडा कार्यालयको तर्फबाट थोरै बजेट विनियोजन गऱ्यौँ र सूचना प्रकाशन गरिसकेपछि तपाईँहरूको निवेदन हामीले प्राप्त गऱ्यौँ। कार्यालयले निवेदन हेर्दा हाम्रो जति बजेट थियो त्योभन्दा अलि बढी निवेदन आएको हुनाले हामीले के सोच बनायौँ त भन्दा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई अलि बढी आवश्यकै रहेछ र जतिजनाले माग गर्नुभएको छ सबैलाई पुर्याउँ भन्ने उद्देश्यका साथ हामीले अर्को पछिल्लो दोस्रो गाउँसभाबाट थोरै बजेट तान्न सकिन्छ कि भनेर पर्ख्यौँ। अनि दोस्रो गाउँसभाबाट थोरै रकम प्लस गरेर संशोधन गरेर अलिकति थप्न सक्यौँ र त्यो रकम पनि थपिसकेपछि तपाईँहरू जतिजनाको निवेदन यहाँ पर्यो, जम्मा 70 जनाको निवेदन प्राप्त भएको छ। त्योभन्दा अलिक बढी पनि त्यो कसैले नलिने भन्ने गरेको कुरा भएको हुनाले 70 जनालाई पुग्ने गरी हामीले यो ठेला चाहिँ लिएर आएका छौँ। अलिकति ढिलो भएको छ। पहिलो त रकम अलिकति नपुगेको कारणले सबैलाई पुर्याउने उद्देश्यका साथ र फेरि पछि त्यो रकमको व्यवस्थापन भइसकेपछि पनि यसलाई खरिद गर्ने प्रक्रिया छुट्टै हुन्छ। हामी वडा कार्यालयले, हामी जनप्रतिनिधिले र अरू कर्मचारीहरूले पनि यसलाई खरिद त्यतिकै गर्न पाइँदैन। कमल गाउँपालिकामा छुट्टै एउटा खरिद समिति रहेको छ। त्यो खरिद समितिले मात्रै प्रक्रियामा गएर खरिद गर्न पाउँछ। त्यसैले पनि खरिद प्रक्रियाको लागि पनि अलिकति समय लाग्यो, त्यसले अलिकति ढिलो भएको छ। अलि ढिलै भए पनि आज तपाईँहरूलाई हामी यो उपलब्ध गराउँदैछौँ र हाम्रो उद्देश्य यो हामीले यो सामान, यो ठेला गाडी, एक चक्के ठेला गाडी प्राप्त भइसकेपछि तपाईँहरूलाई थोरै रूपमा सहजता होस् भन्ने हाम्रो उद्देश्य हो। यसमा तपाईँहरूको पनि 50% लगानी छ र वडाको पनि 50%, 50-50को लगानी रहेको छ र हामी आशा गर्छौँ यहाँहरूले यसले केही सहयोग पुग्नेछ र यसलाई सही ढङ्गले तपाईँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र 70 जनाको नाम अलिकति म पहिला भनौँ, कन्फ्युजन हुनसक्छ। हिजो कसैले मैले पनि निवेदन दिएको थिएँ के भयो भनेर भन्नुभयो, तर निवेदन हेर्दा रहेनछ। 70 जनाले पुर्याउन खोजेका छौँ। यसमा मैले नाम अलिकति भन्छु है त। लक्ष्मण खड्का, जी प्रसाद नेउपाने, नारद तिमसिना, सोमबहादुर सुनुवार, राजेन्द्र केरुङ लिम्बू, लिलबहादुर खड्का, मनोज गुरुङ, सञ्जित लावती, सुमन शिवाकोटी, तुलसा ओली, बेनुदत्त भण्डारी, इन्द्रप्रसाद नेउपाने, लोकबहादुर विष्ट, धनकुमार तुम्रो, प्रवेश बान्तव, रामचन्द्र पाठक, भगीरथ भट्टराई, नवीन नेपाल, गजेन्द्र सुनुवार, श्रवण कुमार तेयुङ, अमृत कुमार नेम्बाङ, हरिमाया खनाल, छत्रप्रसाद भयो, अमृत कुमार तामाङ, हरिमाया खनाल, छत्रप्रसाद दाहाल, नरप्रसाद लिम्बू, राजकुमार तामाङ, दिपेन्द्र तुम्रो, मोहन तिमसिना, यादव प्रसाद भण्डारी, विनोद कोइराला, रामप्रसाद घिमिरे, अमरबहादुर थापा, भीमकुमार राई, टिकामती राई, ओमप्रसाद पौडेल, अमरवीर राई, माया रिजाल, हरिप्रसाद दङ्गाल, रामकुमार लिम्बू, वीरबहादुर तामाङ, भक्तबहादुर लिम्बू, कमल मिश्र, सुशीला मिश्र, चेतबहादुर खड्का, यदुप्रसाद दङ्गाल, गोमादेवी दर्जी, रामबहादुर देवान, देशवीर राई, दुर्गाप्रसाद भण्डारी, भोलानाथ भण्डारी, भीमप्रसाद तामाङ, भीमकुमारी पोखरेल भण्डारी, त्यसै गरी खगेन्द्र ढकाल, प्रकाश कुमार अधिकारी, इन्द्र सेडाई, दिनेश कुमार राई, केदार प्रसाद बास्तोला, विष्णुदेवी पौडेल, कुमार श्रेष्ठ, अमृत कुमार राई, भानुभक्त अधिकारी, गङ्गाराम मिश्र, धनकुमार राई, ममता राई, सोमनाथ ढकाल, रूपा काफ्ले, अमृत बहादुर घले, मोहन घिमिरे, पदमराज घिमिरे, मनप्रसाद काफ्ले र मनोज जबेगु भनेर 70 जनालाई हामीले यो बोलाएका पनि छौँ र उहाँहरूको नाममा यो ठेला प्राप्त भएको छ। अब तपाईँहरूले लगिदिँदा अलिकति हामीले प्रक्रिया मिलाउनै पर्छ। यो भरपाईमा तपाईँहरूले साइन गरिदिनुपर्छ। तपाईँहरूसँग किसान कार्ड पनि छ, सबैले बनाउनु भएको छ नि, बनाउनु भएको छ, ठिक छ। किसान कार्डमा पनि तपाईँले यहाँबाट पालिकाबाट वडाबाट के के सेवा प्राप्त गर्नुभयो त्यसको टिपोट पनि सधैँ राख्नुपर्छ। तपाईँलाई हेर्न पनि सजिलो, कार्यालयलाई हेर्न पनि सजिलो। र कसैले किसान कार्ड बनाउनु भएको छैन भने पनि अन्य सुविधा लिनका लागि तपाईँहरूले किसान कार्ड चाहिँ हाम्रो कृषि शाखामा जुनसुकै बेला तपाईँहरूले नियमित रूपमा आएर पनि बनाउन सक्नुहुन्छ है त। र अहिले चाहिँ तपाईँहरू यहाँ चाहिँ तपाईँहरूले त्यो भरपाईमा साइन गरिदिनु होला अनि एउटा कुपन लिएर यो बुझ्दिनँ मैले अनुरोध गरेँ है त।
वडा अध्यक्ष पृथ्वीपति राईले कृषकहरूलाई सम्बोधन गरेपछि ठेला गाडा वितरणको काम सुरु भयो। हामीले साझेदारीमा ठेला प्राप्त गर्ने कृषकहरूसँग खेतीपाती तथा ठेला वितरण कार्यक्रमको विषयमा संक्षेपमा केही कुराकानी गरेका छौँ। सुनौ कृषकहरूसँगको कुराकानी। तपाईँको शुभ नाम के होला?
पहाडसिंह ऋषि।
पहाडसिंह ऋषि। घर कहाँनिर?
यी बाह्र
खेतीपाती गर्नुहुन्छ? के के खेतीपाती गर्नुहुन्छ?
खेतीपाती के अब मकै लायो, धान लायो, बस्तु भाउ।
वस्तुभाउ पनि पाल्नु भएको छ?
हजुर।
अब यो लागत साझेदारीमा वडाले चाहिँ वितरण गर्यो, कस्तो लाग्यो यो कार्यक्रम?
हजुर। यो ठिकै हो त।
यसले फाइदै गर्छ किसानलाई?
किन गर्दा अब यसो नजिक मलसल हाल्नु पऱ्यो, यसैमा लगायो।
हजुर।
बाटो राम्रो छ, धान पनि यसैमा लाएर ल्याउँदा भयो।
मलको लागि डोकामा बोक्नुभन्दा नजिक छ भने त बाटो राम्रो छ भने त लाँदा भयो नि त। अनि
हजुर, खुसी लागेको छ यो कार्यक्रमले?
मलाई चाहिँ ठिकै लाग्यो।
तुलसा ओली, घर कहाँ?
यी हाम्रो कमल 7 नौसिटे।
नौसिटे।
हजुर।
ए, अनि यो के निवेदन दिनुभएको थियो?
हजुर, निवेदन दिएको थियो।
यो के का लागि प्रयोग गर्नुहुन्छ? अब
यो अब गोबर बोक्न मुख्यतः होइन, अब मकै भाँच्यो भने मकै बोक्न डोकोको काम गर्छ नि त।
खेती कति गर्नुभएको छ?
हामी छ 15 कट्ठा 1 बिघा।
आफूले खाने आफै उब्जाउनुहुन्छ?
आफै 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 गर्छौँ,
तरकारी खेती पनि गर्नुहुन्छ?
आफूलाई पुग्ने गर्छौँ।
आफूलाई पुग्ने गर्नुहुन्छ। वडासँग साझेदारी गर्न पाउँदा कस्तो लागेको छ?
एकदम खुसी लागेको छ होइन, सहुलियत दरमा पाइएको छ। यस्ता यस्ता कार्यक्रमहरू पनि अरू पनि आओस् होइन। अब मकै छोड्ने मिसिनहरू होइन, अब यो कुटी काट्ने मिसिनहरू पनि उपलब्ध भए हामीलाई सजिलो हुन्थ्यो। गाई पनि पालेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
बुवाको नाम के हो?
अमृत तामाङ।
किसान हुनुभयो?
हजुर।
खेती कति गर्नुहुन्छ?
थोरै यसो म मात्रै छुइनँ, छोराहरूसँग म बसेको छु नि, बुढा मान्छे।
छोराहरूसँग होइन होला, छोराहरू चाहिँ तपाईँसँग बस्या होला होइन र?
हजुर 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 हजुर।
आफूले हुर्काउँदै बढाउँदै यत्रो बनाएका। अब कस्तो लाग्यो त वडाले यो साझेदारीमा?
एकदम सही लाग्यो हजुर। हामी किसानले यसरी गर्नु पाउनु त धेरै राम्रो कुरा हो।
फ्रीमै पाएको भए राम्रो हुन्थ्यो होला नि, अलिअलि पैसा हाल्नु भनेछ वडाले।
होइन, ठिकै छ, त्यो पनि केही छैन, हाफ प्रतिशत दाम पऱ्यो, हामी आफैले पनि किन्दा महँगै पर्छ।
आफूले पैसा अलिअलि हाल्यो भने माया पनि गरिन्छ अरे नि त, जतन पनि गरिन्छ अरे होइन?
हजुर हजुर।
हुन्छ, धन्यवाद। यता हजुरको शुभ नाम?
मेरो वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ।
घर कहाँनिर?
यी हामीसँगै
घर यहीँ सँगै हो माथि।
खेती के गर्नुहुन्छ?
खेती धान खेती त्यस्तै हो।
धान खेती गर्नुहुन्छ?
धान खेतीहरू,
सब्जी खेती नै गर्नुहुन्छ होला
सब्जी खेती अलिअलि गर्छु, आफूलाई खाने त्यतै।
आफूलाई खाने? अब यसलाई केमा प्रयोग गर्ने त?
अब यो सब्जीको लागि, मलको लागि, मलहरू यो हाम्रो लागि ठिकै छ, एकदम राम्रो।
कस्तो लाग्यो यो कार्यक्रम? किसानका लागि राम्रो कार्यक्रम हो।
अब मलहरू बोक्नु ओर्नु हामीलाई सुविधा भयो।
हुन्छ, धन्यवाद।
हजुर।
होइन,
के शुभ नाम हजुरको?
मेरो इन्द्रप्रसाद नेउपाने, घर उही माथि।
घर कहाँ? अब यो के केमा प्रयोग गर्ने यो ठेलालाई?
यो ठेलालाई यसो मलहरू उठाउने, यसो केही मकैहरू धान सुकाइन्छ नि,
सागसब्जीको लागि
हजुर।
उठाएर यसमा हालेर सट्ट भित्र लानलाई, त्यसैको लागि।
अनि वडाले अलिअलि पैसा पनि तपाईँहरू नि हाल्नु भन्यो? कति हाल्नुभयो?
अहिले
50% 2100 हो।
2100।
2100 पाएर वडासँग साझेदारी गर्न पाएर खुसी नै हुनुहुन्छ।
खुसी नै छ।
यो राम्रै कार्यक्रम हो।
यो राम्रै आइडिया हो, राम्रै किसिम गरेको। अरू पनि धेरै थोक यसरी पाउँदै गयो भने किसानलाई पनि केही राहत हुन्थ्यो कि भन्ने आशा चाहिँ म छु।
हुन्छ, धन्यवाद।
मेरो नाम चाहिँ जीतप्रसाद नेउपाने हो।
घर कहाँ?
घर यहीँ कमल साथ नौसिटी 6 टोलै हो।
के के खेती गर्नुहुन्छ?
मेरो किसान खेती
पुरै गाईबस्तु पनि पाल्नु भएको छ?
गाईबस्तु छन्।
अब यो ठेला के केमा प्रयोग गर्नुहुन्छ?
ठेला भनेको अब यो साग जो भयो मलहरू प्रयोग गरिन्छ, अनि अब यसो धानसान गरिन्छ। पछि अब आलु सब्जीहरू खेती गर्नलाई यसो उठाएर लगेर मलफल थुपार्नलाई
यसले कृषकलाई कृषि पेसा गर्न अलिक सहयोग पुर्याउँछ?
सहयोग, धेरै सहयोग पुर्याउँछ। यहाँबाट पहिल्यै चाहिएको थियो, यो अहिले भर्खर मात्रै पाइयो।
हजुर हजुर
र यसमा धेरै खुसी पनि लागेको छ हामीलाई।
हजुर।
र हामीले अनुदान भनेको 50% हामीले दिन्छौँ, हामीले 50%मा हामीले तिर्यौँ, अब 50% वार्डले गएर छ, उनीहरूले 2100 रुपियाँ तिर्यो। 2100 रुपियाँ तिर्दाखेरि अब यो चाहिँ हामीले पाइयो। बाहिर किन्नु पनि 4000 4500 कति परिहाल्छ। त्यही भएर अनि अब यो हामीले पाएपछि धेरै खुसी छ, हामीलाई धेरै सहुलियत भएको छ।
अब अघि अध्यक्षज्यूले पनि भन्नुभयो यसको सदुपयोग गर्नुहोला भनेर। अब राम्रो सदुपयोग गर्न किसानले गरियो भने फेरि फेरि पनि यस्ता कार्यक्रमहरू आउलान्।
आउँछन्। यो सदुपयोग राम्रो एक तरिकाले राम्रो चलाइयो भने, लापरवाही गरियो भने चाहिँ हुँदैन भने, सदुपयोग गरेर गरियो भने फेरि
हुन्छ, धन्यवाद।
हवस् त।
आदरणीय श्रोतावृन्द, कमल 7मा सञ्चालन गरिएको स्प्रे ट्याङ्की वितरण तथा ठेला गाडा वितरण कार्यक्रमको विषयमा हामीले जानकारी गरायौँ। कार्यक्रममा अब भने वडामा भएका अन्य विभिन्न गतिविधिको बारेमा हामीले वडा सदस्यहरूसँग जानकारी लिएका छौँ। वडा सदस्य हरिभक्त चौलागाई, मनमाया शिवाकोटी सिटौला, हिमादेवी नेपाली तथा टङ्कप्रसाद काफ्लेले वडाका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले वडा सदस्य हरिभक्त चौलागाईसँग मंसिरमा आएको हावाहुरी तथा वर्षाले नोक्सानी पुगेका किसानलाई पालिकाको कार्यक्रम अन्तर्गत वडामा धानको बिउ वितरण गरिएको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। सुनौ वडा सदस्य हरिभक्त चौलागाईलाई।
गाउँपालिकाबाट प्राप्त भएको धानको बिउ, त्यो धानको बिउ चाहिँ गत मङ्सिरमा हामीले किसानहरूको धान वर्षा पानी हावा पानीले बिगारेर सबै कुहिएको अवस्था थियो र त्यति बेला अनुगमन गरेका थियौँ र त्यो अनुगमन गरेको आधारमा जसको अनुगमन गरेर नोक्सानी कति पुगेको छ त्यसको टिपोट गरेका थियौँ। त्यही टिपोटको आधारमा अहिले गाउँपालिकाले धानको सामान्यतया अलिकति थोरै भए पनि किसानहरूलाई सहयोग होस् भन्ने उद्देश्यले धानको रन्जित धानको बिउ पठाइदिएको थियो र त्यही धानको बिउ हामी अहिले वडाको तर्फबाट वितरण गरिरहेका छौँ र अब लगभग लगभग वितरण गर्ने काम पनि सम्पन्न हुन हुन लागेको छ, केही बाँकी होला। र यो कतिपय किसान दाजुभाइहरूले हामीले पाएनौँ भन्ने गुनासोहरू पनि राख्नुभएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि अघि पनि भने, हामीले त्यति बेला यहाँको कृषि प्राविधिकलाई लिएर अनुगमन गरेका थियौँ। जसको अनुगमनमा नोक्सानी भएको देखिएको छ उहाँहरूलाई मात्रै हामीले त्यो वितरण गर्ने अथवा गाउँपालिकाले वितरण गर्ने भनेर निश्चित मान्छेहरूको जसको अनुगमन गरिएको थियो उनीहरूको नाम किटान गरेर कति बिउ पाउने हो त्यो समेत किटान गरेर पठाएको हुँदा त्यही अनुसारले हामीले वितरण गर्नुपर्ने बाध्यता थियो र हामीले त्यसै गरी वितरण गरेका छौँ।
आदरणीय श्रोतावृन्द, कमल 7मा टोल भेला गरी आर्थिक वर्ष 2083-84 का लागि योजना छनौटको काम सम्पन्न गरिएको छ। यो विषयमा वडा सदस्य मनमाया सिटौलाले जानकारी गराउनु भएको छ। सुनौ टोल भेला सम्बन्धी जानकारी।
हाम्रो 82-83 को कार्यक्रम सकिएर अब हामी यो लास्ट आवरमा 83-84 को नीति कार्यक्रममा हामी अगाडि बढेका छौँ। यसमा हामीले बस्ती स्तरीय कार्यक्रम, टोल भेलाहरू आयोजना गरेका छौँ। हामीले बस्ती स्तरीय कार्यक्रम, टोल भेला पनि हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हामी सबै सदस्यहरूले विभिन्न टोलहरूमा विभाजन भएर कार्यक्रमहरू, योजना छनौट सम्बन्धी हामीले कार्यक्रमहरू माग्ने कामहरू भयो। त्यसमा विशेष गरेर उहाँहरूका योजनाहरू अब हामी आउने यो 83-84 को कार्यक्रममा समावेश गर्नेछौँ। उहाँहरूले बस्ती स्तरीयमा माग्नुभएका कुराहरू अहिले विशेष गरेर उहाँहरूले चाहिँ पूर्वाधारमा नभएर उहाँहरूले कृषिमा एकदमै बढी फोकस गर्नुभएको छ। युवाहरूलाई स्वरोजगार कसरी बनाउने, महिलाहरूलाई आय आर्जनमा कसरी हामीले समेट्न सक्छौँ र कृषकलाई हामीले कसरी नयाँ प्रविधिद्वारा छोटो समयमा थोरै लगानीमा समय बचतको साथ कृषि औजारहरू प्रयोग गरेर कसरी काम गर्न सक्छौँ भनेर त्यही सम्बन्धी उहाँहरूले योजनाहरू हामीलाई टिपाउनु भएको छ। यी कार्यक्रम, यी योजनाहरू हामी यो 83-84 को बजेटमा हामी उहाँहरूलाई प्रस्तुत गर्नेछौँ र सबै टोल विकासहरूका यस्तै यस्तै किसिमका योजनाहरू आएका छन् र हामी यसलाई यस 83-84 को बजेटमा बजेट विनियोजन गरेर कार्यान्वयनतर्फ अगाडि बढ्नेछौँ।
कमल साथले आर्थिक वर्ष 2082-83 को बजेटबाट ठेला गाडा वितरण गरिएको कार्यक्रमको विषयमा हामीले अब पुनः वडा सदस्य हिमा नेपालीसँग जानकारी लिएका छौँ। सुनौ वडा सदस्य हिमा नेपालीले गराउनु भएको ठेला वितरण कार्यक्रमको सम्बन्धको जानकारी।
आर्थिक वर्ष 2082-83 को बजेटमा कृषकहरूलाई ठेला वितरण कार्यक्रम राखेका थियौँ। अब त्यसमा हामीले वडाको सिलिङ बजेटबाट 1,50,000 बजेट भए तापनि किसानहरूको माग चाहिँ अत्यधिक बढेको हुनाले हामीले किसानहरूलाई निवेदन माग गऱ्यौँ। निवेदन माग गर्दा चाहिँ एकदमै बढी कृषकहरूले चाहेको हुँदा अलिक बजेटले नपुग्ने भएको हुँदाखेरि चाहिँ हामीले हिउँदे अधिवेशन दोस्रो अधिवेशनबाट केही बजेट 1 लाख रुपियाँ बजेट थप गरेर मिलान गरेर जम्मा 2,50,000 चाहिँ ठेलालाई बजेट विनियोजन गरियो। 2,50,000 बजेटबाट चाहिँ हामीले 70 जना किसानलाई ठेला दिएका छौँ 50% अनुदानमा। अब यो ठेलाले चाहिँ किसानहरूलाई विभिन्न काममा सहजता ल्याउनको लागि सहजता होस् भनेर पनि वडाले यो कार्यक्रमको आयोजना गरेको थियो र किसानहरूले पनि एकदमै चाहेर उत्सुकताका साथ यो चाहिँ एकदमै काम दिने चिज हो किसानलाई भन्ने उद्देश्यले उहाँहरू माग एकदमै बढ्यो। त्यो भएको हुनाले चाहिँ हामीले ठेला वितरण गरेका छौँ र यो ठेलाले चाहिँ किसानहरूले विभिन्न कामहरू जस्तै मल चाहिँ बारीमा खेतबारीसम्म पुर्याउनलाई ठेलाको सहयोग लिनुहुनेछ। खेतबाट उत्पादन भएको सागसब्जी फलफुलहरूलाई पनि उहाँहरूले चाहिँ ठेला मार्फत सहज रूपमा चाहिँ ओसार पसार गर्नुहुनेछ भन्ने हिसाबले नै हामीले उहाँहरूलाई वितरण गरिएको र यो ठेलाले चाहिँ एकदमै प्रभावकारी हुनेछ र कृषक पनि खुसी भएर लानु भएको छ र आउँदा आउँदा दिनहरूमा पनि उहाँहरूको कृषकहरूको माग अनुसार हामीले उहाँहरूको मागलाई ध्यानमा राखेर यस्ता कार्यक्रमहरू विनियोजन गर्नेछौँ। धन्यवाद।
कमल साथले वडा स्वरोजगार कार्यक्रम अन्तर्गत गरेको ड्राइभिङ तालिममा अत्याधिक आकर्षण देखियो। निवेदन धेरै परे पछि पुनः बजेट व्यवस्थापन गरेर अहिले 20 जनालाई धमाधम तालिम सञ्चालन भइरहेको छ। यो विषयमा अब वडा सदस्य टङ्कप्रसाद काफ्लेले जानकारी गराउनु भएको छ। सुनौ ड्राइभिङ तालिम सञ्चालन भइरहेको सम्बन्धको जानकारी।
आर्थिक वर्ष 2082-83 को कार्यक्रममा कमल गाउँपालिका वार्ड नम्बर 7 ले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले ड्राइभिङका लागि आवेदन गरेका थियौँ। यस आर्थिक वर्षमा त्यसमा जम्मा 40 जना युवाहरूले, महिला पुरुष गरेर 40 जनाले ड्राइभिङका लागि निवेदन दिनुभएको थियो। पहिला हामीले 20 जना छनौट गऱ्यौँ। त्यसका 2 लाख रुपियाँ हामीले पहिला विनियोजित गरेका थियौँ। 2 लाख रुपियाँ मध्येबाट हामीले 20 जनालाई सुरुमा गोला प्रथाबाट छनौट गरी 20 जनालाई ड्राइभिङ सिक्न पठायौँ दमक न्यू ड्राइभिङ सेन्टरमा। त्यसपछि फेरि पनि अरू फेरि युवाहरूले अझै सिक्ने चाहना देखिएपछि फेरि अर्को हाम्रो अधिवेशनबाट 1 लाख रुपियाँ पैसा विनियोजित गरेर फेरि 10 जना युवाहरूलाई त्यही रहेका 20 जना मध्येबाट गोला प्रथा मार्फत फेरि 10 जना छनौट गरी उहाँहरूलाई दमक ड्राइभिङ सेन्टरमा हामीले तालिम दिँदैछौँ र हामी अनुगमन पनि गरेका छौँ र हेर्दा उहाँहरूले स्वरोजगारका लागि काम राम्ररी सिक्दै हुनुहुन्छ र काम त्यसमा बढी प्रसन्न पनि हुनुभएको छ उहाँहरू र यसमा लगनशील भएर सिकेर उहाँहरूले स्वरोजगारका लागि हामीलाई बढी वडाले राम्रो प्राथमिकता दियो र हामीलाई छनौट गरी सिकाउनु भयो भन्ने कुरा गरेका छ। खुसी उहाँहरू धेरै खुसी हुनु पनि हुनुभएको छ र सिकिराख्नु पनि भएको छ।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्ष पृथ्वीपति राई तथा वडा सदस्यहरू हरिभक्त चौलागाई, मनमाया शिवाकोटी सिटौला, हिमादेवी नेपाली तथा टङ्कप्रसाद काफ्लेले गराउनुभएका वडाका गतिविधिको यिनै जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। अनलाइन मार्फत सुन्नुहुने महानुभावले हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनमा पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल त छँदैछ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी तथा रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।